जब हामी फेरि भेट्नेछौँ, त्यति बेलासम्म बगिसकेका हुनेछन् घटनै घटनाको टिस्टामा पानीको खरबौँ खरब अणुहरू। वितृष्णाका भुवामा उठिसकेका हुनेछन् उमेरको, वितृष्णाका भुवाहरू उठिसकेका हुनेछन् उमेरको स्वेटरमा। त्यति बेलासम्म केही करङ उत्रिसकेका हुनेछन् पौरखको छालाबाट जब हामी फेरि भेट्नेछौँ। झरिसकेका हुनेछन् म पढेको प्राइमेरी स्कुललाई सधैँ घेरेर बस्ने धुप्पी घारीका रुखहरूबाट हजारौं हजार यादका पातहरू। त्यति बेलासम्म चुपचाप बिर्सिसकेका हुनेछन् मलाई मेरो अप्रकाशित कविता किताबका अनुपस्थित पाठकहरूले पनि जब हामी फेरि भेट्नेछौँ। मेरो बौलाहा फन्टासीको निलो आकाशको क्यानभसमा बिर्सिसकेको तिम्रो अनुहारको पोर्ट्रेट पेन्टिङ गर्न खोजिरहेको एउटा असाध्यै चिसो बिहान हठात थाहा लाग्नेछ मलाई, जिन्दगीमा कमसे कम एकपल्ट त फेरि भेट्नु पर्ने हो मैले तिमीलाई। केही सेतो केश, केही मक्किएको हड्डी, केही लडखडाएको मनोबल, केही पहेँलिएको उत्साह, निर्मोही समयले दिएको एक एक उपहार लिएर हामी उभिनेछौँ आम्ने सामने त्यही पुरानो खुल्ला चौरमा मरुभूमिको अजनबी सिउँडीहरू जस्तै जब हामी फेरि भेट्नेछौँ। आकाश गङ्गाका केही साथी जस्ता फर्साइला ताराहरू निभ्दैछौँ नै नभनी निभिसकेका हुनेछन् जब हामी फेरि भेट्नेछौँ। हामीलाई फेर्दै हाम्रो शरीरका अरबौं अरब मौन कोशिका खुसी खुसी मरिसकेका हुनेछन् र यो कठोर समयले हाम्रा अनुहारमा कथा जस्तै गहिरो रेखाहरू खोपिसकेको हुनेछ जब हामी केही बोल्नै नसकेर एउटा उदास रुखको हाँगामा अल्झिएका चुपचाप दुई पात जस्तै फेरि अल्झिनेछौँ। पुरातत्वविदहरूले उत्खनन गरेर निकालेको हराएको एउटा सभ्यताको खण्डहर जस्तै एक अर्काको अङ्गालोमा जब हामी फेरि भेट्नेछौँ। जब हामी फेरि भेट्नेछौँ, कसै कसैले नदेखी समयको कुनै उष्ण मोडमा समय त्यहीँ आफै आएर रोकिनेछ टक्क। हाम्रो मायालाग्दो भेटलाई समयले पर्खिनेछ, हाम्रो पर्खाइलाई जब हामी फेरि भेट्नेछौँ। त्यतिखेर बिर्सनाभित्रको अलिकति नयाँ म, सम्झनाभित्रको अलिकति नयाँ तिमी, मुटुको सबैभन्दा भित्रको कोठामा आजसम्म जोगाएर धितो राखिएका केही पुरानो अनुभवका युवा तातोहरू साटासाट गर्नेछौँ र भक्कानोका केही बुढ्यौली ढिस्काहरू रगत बगुन्जेल फुट्नेछन् हाम्रो अघि। मानव एउटा ताजा चैतन्यको भुइँचालोले हामीलाई निरन्तर हल्लाइराखेर गएको छ जब हामी फेरि भेट्नेछौँ। जब हामी फेरि भेट्नेछौँ, अब लास्ट लास्टतिर आइपुगे है। जब हामी फेरि भेट्नेछौँ त्यही आधा खुल्ला दैलोबाट लडखडाउँदै पस्नेछौँ एकअर्कामा। जब हामी फेरि भेट्नेछौँ जसलाई हामीले आधा, जब हामी फेरि भेट्नेछौँ त्यही आधा खुल्ला दैलोबाट लडखडाउँदै पस्नेछौँ एक अर्कामा, जसलाई हामीले आधा मात्र बन्द गरेर राखेका थियौँ छुट्न अघि। हजारौँ चक्कर काटिसकेको यही पृथ्वीमाथि उभिएर धर्मराउँदै हेर्नेछौँ एकअर्कालाई, त्यही आधा बन्द खिर्की उघारेर जसलाई हामीले आधा मात्र ढप्काएर छाडिदिएका थियौँ छुट्टिन अघि। अन्तिम चोटिको भेटमा पनि चम्किरहेका प्रकाशौँ वर्ष टाढाका गफी ताराहरू हामीलाई हेर्नेछन् फेरि एकपल्ट पहिले जस्तै र काने खुसी गर्नेछन् एकअर्कासँग हाम्रो प्रेमको यो रिमेक भर्सनबारे। जीवनको रुख निकै बुढो भइसक्दा पनि, जीवनको रुख निकै बुढो भइसक्दा पनि गुड हालेर बसेको हाम्रो निशर्त प्रेमको रङ्गीन चराले फेरि उही मुक्त गीत गाउनेछ, जुन गीतले हाम्रो नसामा हाम्रा प्रेमिल दिनहरूमा रगतको बेग उकासिदिने गर्थ्यो। जब हामी फेरि भेट्नेछौँ, अहिलेसम्मको मौनताको बाँधलाई धक्का दिँदै फेरि उही परिचित स्वरमा एकअर्कालाई एकैचोटि अङ्गालो हालेर सोधी पठाउनेछौँ, जाति नै। जब हामी फेरि भेट्नेछौँ, समयको कुनै सुनसान एक लास एलियन घुम्तीमा आजसम्म रोकिएका मुस्कानहरूले फेरि हेर्नेछन् एकार्कालाई, आजसम्म निस्सासिएका हिक्काहरूले फेरि चुम्नेछन् एकार्कालाई, आजसम्म अड्किएका सासहरूले फेरि अङ्गालो हाल्नेछन् एकअर्कालाई, आजसम्म नझरेका आँसुहरूले फेरि चुम्नेछन् एक अर्कालाई। तर यो कविता मैले लेखेर तिमीलाई सुनाउन्जेल त कतै यो संसारबाट म सुइत्त अल्पिँदैछु भने नि। त्यसैले तिमीलाई यो कविता आज, अहिले, अब